यस गरिब विपन्न लगानी सामुदायिक विकास गोलघर र सिमसार क्षेत्र सिलन्यास कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि यस गैँडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलज्यू, उपप्रमुख विष्णु कुमारी कणेल सापकोटाज्यू, विशिष्ट अतिथि गण्डक प्रदेशका उपाध्यक्ष खरा सापकोटाज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष लक्ष्मीप्रसाद सापकोटाज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष चोलनाथ उपाध्यायज्यू, 9 नम्बरका वडा अध्यक्ष प्रेमप्रसाद सापकोटा, उपभोक्ता सदस्यज्यूहरू सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। आज विगत वर्ष झैँ हामीले गरिब विपन्न जीविकोपार्जन कार्यक्रम ल्याएका छौँ र सामाजिक विकास कार्यक्रम गोलघर सिमसार क्षेत्र सिलन्यास कार्यक्रम हामी एकैचोटि पारेका छौँ। यसमा हाम्रो जुन कार्ययोजना विधानमा जे उल्लेखनीय छ, यो वर्षमा यसरी गर्ने भनेर जुन किसिमले उल्लेखित गरिएको छ, हामी त्यही अनुसारले गरिरहेका छौँ र थोरै फरक ढङ्गले अहिले हामी सामाजिक विकासमा लगानी गरेका छौँ। यिनै कुराहरूलाई मध्यनजर राख्दै सम्पूर्णलाई म यहाँ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
साथीहरू, कार्यपालिका सदस्य साथीहरू, गण्डकी प्रदेश सामुदायिक वनता समूहका उपाध्यक्ष, सेक्टर वन कार्यालयका प्रतिनिधि लगायत यो समारोहमा उपस्थित हुनुभएका आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेषतः सामुदायिक वनकै कारणले गर्दा आज नेपाललाई राष्ट्रिय रूपमा चिनाउन सफल भइरहेको छ। नेपालकै सन्दर्भमा उत्कृष्टताका कामको लागि के हो भनेर विश्लेषण गर्ने भने अहिले वास्तवमा विश्व मानचित्रमा सामुदायिक वन र जनताको लगनशीलताका आधारमा स्थापित भएको कारणले गर्दा आज विश्व मानचित्रमा नै यसको सम्वर्धन र संरक्षणको आधारले गर्दा आज विश्वलाई चिनाउन सफल भइरहेको छ। यसै परिस्थितिमा आज गरिब तथा विपन्न वर्गहरूमा जुन लगानीको कार्यक्रम सुरुवात गर्नुभएको छ, त्यसै गरी यसै क्षेत्रमा प्रदेश तहबाट परेको बजेटको आधारमा, केन्द्र र सङ्घबाट बजेटको आधारमा जुन गोलघर र सिमसार क्षेत्रको शिलान्यासको कार्यक्रम आयोजना गर्न लागिरहनु भएको छ, मलाई लाग्छ अब प्रदेश तहबाट पक्कै पनि यसै सामुदायिक वन क्षेत्र अन्तर्गत हामीले कार्यक्रम प्रस्तुत गरिसकेका छौँ। एउटा भ्यू टावर पनि यही सामुदायिक वन क्षेत्र अन्तर्गत नै यसै साल निर्माण हुनेछ, जसले गर्दा यो सामुदायिक वनको क्षेत्र मात्रै नभएर यो पर्यटकीय क्षेत्रको रूपमा जुन हाम्रो अगाडि साथीको विचार दृष्टिकोण छ त्यही आधारमा रहेर यो एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास पनि हुनेछ। त्यसको लागि सामुदायिक वन उपभोक्ता समूहमा रहनुभएका कार्य समितिका पदाधिकारी साथीहरू लगायत यस अन्तर्गत रहनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरू एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई अगाडि सारिरहँदा विभिन्न क्षेत्रका सम्भावना खोजीका साथ तपाईँहरू लाग्नुहुनेछ भन्ने कुराहरू राख्दै र यो क्षेत्रको समग्र विकासको लागि नगरपालिकाको तर्फबाट आफू लागिरहने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा पूर्ण सफलताको कामनासहित आफ्नो सहित यहाँबाट बिदा हुन चाहन्छु। कार्यक्रमको सफलताको कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।
को अगाडि जुन हामीले शौचालय बनाउन सफल भएका छौँ उहाँहरूकै सहयोगमा हो र अन्य क्रियाकलापमा पनि उहाँहरूको अग्रस्थान रहनेछ। सहयोगको लागि अपेक्षा गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी शुभकामना मन्तव्य दिनुहुनका लागि वडा नम्बर 6 का वडा अध्यक्ष श्री लक्ष्मी प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्छु, एकदम छोटो शुभकामना मन्तव्य दिनुहुन।
उपभोक्ता समूहको गरिब विपन्न लगानी सामुदायिक विकास तथा गोलघर सीमाघर सिमसार क्षेत्र शिलान्यास कार्यक्रमका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि गैँडाकोट नगरपालिका प्रमुख छत्रबहादुर पौडेलज्यू।
विशिष्ट अतिथि सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा प्रतिनिधिज्यूहरू बाट पाल्नुहुने समस्त।
अतिथिज्यूहरू र उपभोक्ताज्यूहरू, सर्वप्रथम त यस्तो विपन्न वर्गलाई उत्थानको लागि ल्याएको कार्यक्रम यो नारायणी सामुदायिक वनलाई धन्यवाद दिन चाहन्छु। र यो मात्रै होइन, जङ्गल जोगाउने पनि हाम्रो शरीर जोगाउने पनि त्यही जङ्गल हो। जङ्गल पनि जोगाउन पर्ने, त्यहाँबाट निक्लिएका चिजबाट सबैलाई सेवा पनि गर्न पर्ने कार्यक्रम अनुसार उहाँहरूले सबै कार्यक्रम महत्त्वपूर्ण गरिराख्नु भएको छ। त्यस मानेमा पनि पुरस्कृत पनि हुनुभएको हुनाले उहाँहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मैले भन्न खोजेको यहाँ अलिकति नबुझेर हो कि किन हो, मैले अहिले के गरेको थिएँ भने अहिले 3 वर्षसम्म वडालाई दिएको पैसा एउटा एउटा टोल विकासलाई दिएपछि अलि महत्त्वपूर्ण केही काम होला भनेर पहिलो वर्ष पिस्पात टोल विकास समितिको हिसाबले लगिएको थियो। दोस्रो वर्ष हरिहर टोल विकासले लगेका थिए, तेस्रो वर्ष सफलले लगे, चौथो वर्ष पिपलटार र शक्ति टोल बाँकी रहेको हुनाले यो फरक भयो कि भन्न खोजेको मैले मात्रै हो। उहाँहरू दुईटा टोल बाँकी थिए हामीले पहिला बाँडेको हुनाले। अब यसमा केही मिल्दो रहेछ भने पछि कुरा गरौँला, नभए उहाँहरूले दिएका कुरा टोल टोललाई दिएपछि त पहिल्यैबाट बाँड्ने गरेका भए सजिलै हुन्थ्यो, पहिला बाँडिएन, अहिले बाँडिदिँदाखेरि ती दुईटा टोललाई नोक्सान मान्यता नदिएको हुन्छ कि भन्ने कुरा मात्रै मेरो हो। र यी कुरा सानातिना कुरा पनि हुन्, यिनी मिलाएर मिल्ने कुरा होलान्। फेरि कतैबाट आउने आम्दानी भए ती दुईटा टोललाई सम्बोधन गर्नुपर्ने हुन्छ मैले भन्न खोजेँ। र लामो भाषण नगरेर आज हामीलाई वार्ड अध्यक्षको नाताले यहाँ बोलाएर एक हस्तान्तरण र आफ्ना भनाइ राख्ने मौका दिनुभएको हुनाले हुँदा यहाँ यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका सञ्चालकहरूलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
तथा गोलघर सिमसार क्षेत्रको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू उहाँ गइसक्नु भएको छ, उपप्रमुखज्यू, त्यस्तै गण्डकी प्रदेश सामुदायिक वन महासङ्घका उपाध्यक्ष खगराज सापकोटाज्यू, त्यस्तै सब डिभिजनका ज्योति प्रसाद कोइरालाज्यू र मेरा सहकर्मी वडा अध्यक्ष साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू र यस गरिब विपन्न कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू।